www.fewatimes.com.
Hello and नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म सञ्चालिका शर्मिला रमौली। आज हामीसँग फेवा टाइम्समा रमाइलो कुराकानी गर्नको लागि आउनुभएको छ नवनायिका निरु बूढा मगर। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। आरामै हुनुहुन्छ?
हजुर, म एकदम। अनि हजुरलाई?
म नि एकदमै ठिकठाक छु है। अनि केमा व्यस्त हुनुहुन्छ?
अहिले त खासै त्यति साह्रो छैन, हल्का फाटाफुटो म्युजिक भिडियोहरूतिर।
म्युजिक भिडियोतिर, मोडलिङ क्षेत्रमै रमाइरहनु भएको छ। त्यसो भए यो क्षेत्रमा चाहिँ कसरी प्रवेश भयो?
यो क्षेत्रमा त एकदम मेरो बचपनदेखि इन्ट्रेस्ट छैन यो मुभी गर्ने, सिरियल गर्ने। अनि म सडक नाटकहरू बेसी गर्थेँ। सडक नाटक बेसी गर्दा म काठमाडौँमा आउँदा एउटा प्रयास सङ्गीत कला केन्द्रमा गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि एउटा गुरु पूजामा कम्पिटिसन चलिरहेको थियो कि, त्यसमा मैले एउटा एक्टिङ गर्दा म फर्स्ट भएँ। अनि त्यसबाटै अलिकति साइड डान्सरबाटै आएको म।
अलिकति फ्ल्यासब्याकतिर जाउँ है। यहाँको घर चाहिँ कहाँ?
मेरो नेपालगञ्ज कोहलपुर।
नेपालगञ्जबाट चाहिँ काठमाडौँ चाहिँ कसरी आइपुग्नु?
नेपालगञ्जबाट त्यही हो, अब एकदम इच्छुक धेरै। म त्यहाँबाट खास मेन त म क्रिस्चियनको सुसमाचार सुनाउँदै आएको हो उताबाट आउँदाखेरि। अनि मैले क्रिस्चियन मुभी गर्दा गर्दा अब यसमा पनि आएँ।
नेपालगञ्ज भन्नुभयो, टिनेज उतै बित्यो कि यतैतिर बितेको काठमाडौँ?
मेरो नेपालगञ्जमै बित्यो।
नेपालगञ्ज चाहिँ, नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि हुन त बाहिरको मान्छे काठमाडौँमा आउँदाखेरि एकदमै स्ट्रगल गर्नुपर्ने हुन्छ है, एकदमै गाह्रो हुन्छ। त्यो टाइममा फर्स्ट फर्स्ट टाइममा आउँदाखेरि कतिको गाह्रो?
गाह्रो त अब एकदमै भयो नि है, सङ्घर्ष बिना त अब केही सफल हुँदैन। र त्यो अहिले त्यो गाह्रोले अहिले म खुसी पनि छु कि, किनकि मान्छेलाई दुःख परेपछि मात्रै बुझ्दो रहेछ होइन। गाह्रो त एकदमै भयो मलाई काठमाडौँबाट यहाँ आउँदा। अब भर्खरै आएको छु है, कोही सपोर्ट गर्ने कोही मान्छे छैन यो लाइनमा। त्यही त भनिहालेँ नि, साइड डान्सबाट आएको थिएँ, कोरस हुन्छ नि, कोरसबाट आएको थिएँ। अनि त्यही बेला पनि मलाई अब अलिकति इच्छुक लाग्ने, अब कहिले होला है म यसरी हिरोनी भएर खेल्ने, यसरी मोडल भएर खेल्ने भन्ने जहिले पनि म आफूलाई पीडित हुन्थ्यो। एक दिन एक दिन त आउला नि मेरो पनि दिन।
यहाँले म्युजिक भिडियो पनि खेल्नु भएको छ, कतिवटा हालसम्म कतिवटा म्युजिक भिडियो खेलिसक्नुभयो?
मैले खेलेको अहिलेसम्म 8वटा छ र दुईवटा भोजपुरी गरेको थिएँ मैले। यति नै हो।
दुईवटा भोजपुरी, छवटा चाहिँ के?
अनि अरू चाहिँ नेपाली।
नेपालीमा गर्नुभएको छ। अनि मुभी चाहिँ के फर्स्ट डेब्यु हो यो?
मुभी चाहिँ मेरो फर्स्ट नै हो नेटवर्क, र साइड भनेर थोरै थोरै गरेको एउटा दमन भन्ने मुभीमा पनि गरेको थिएँ गर्न, तर मेरो लागि चाहिँ मेरो यो नेटवर्क नै हो।
एउटा नवनायिकाको रूपमा चाहिँ डेब्यु चाहिँ नेटवर्क।
हजुर एकदम।
नेटवर्क चाहिँ कस्तो खालको, यहाँ तपाईँको रोल चाहिँ कस्तो खालको छ?
यसमा अहिले नेगेटिभ टाइपको जस्तो अहिले हुन त है, हामीले नेगेटिभ गरे पनि दर्शकहरूको लागि त सुझाव नै हो यो होइन, एउटा जनचेतना। अब दर्शकहरूले कस्तो रूपले लिनुहुन्छ यो हुन्छ नि। अहिले अब म एउटा एकदम गरिब क्लासको होइन, गरिब घरबाट गाउँमा बाबुआमाले बाख्राहरू बेचेर मलाई गाउँ सहरमा पठाउनुहुन्छ, नबिग्रोस् राम्ररी पढोस् भनेर। तर पनि म अब काठमाडौँ जस्तो ठाउँमा आएपछि अब भाडामा बस्दाखेरि त सकिँदैन नि होइन। त्यही अनुसारले मैले आफ्नो शरीर बेचेर हुन्छ, यो ड्रग्सहरू नराम्रो कुलतमा फस्ने त्यस्तै टाइपको देखाइरहेको छ।
मुभीमा त अब एकदमै फ्यामिली सपोर्ट हुनुहुन्छ है तपाईँको मुभीमा, अब पढाउनको लागि सपोर्ट गरेर बाख्रा बेचेर काठमाडौँ पठाउनु भएको छ भन्नुभयो। अनि यो इन्डस्ट्रीमा लाग्नको लागि चाहिँ आफ्नो रियल लाइफको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट?
रियल लाइफमा पनि सपोर्ट नै छ, तर बेसी सङ्घर्ष म आफू नै छु यसमा होइन। आमा बाउले सपोर्ट त गर्नुभएको नै छ भनौँ, तर सङ्घर्ष बेसी म आफू नै छु यसमा।
अब अहिले त अलिकति यो क्षेत्रमा लागि पनि सक्नु भएको छ, सङ्घर्षका दिनहरू छँदैछ है। त्यो सङ्घर्षको दिन सम्झिँदा र अहिले आएर एउटा अलिकति सफलताको खुड्किलोमा लागिसक्नु भएको छ नि, कस्तो फिल हुन्छ?
एकदम अहिले त्यो सम्झेर रुन मन लाग्छ मलाई होइन। एकदम सङ्घर्ष धेरै गऱ्यो मैले त्यही बेला। अब भनिहालेँ नि हजुरलाई है, सपोर्टिङको लागि साइडमा कोही थिएन, एक्लै अब गाह्रो, अब एक छोरी मान्छे एक्लै कहीँ जाँदा पनि गाह्रो, मान्छेले हेर्ने दृष्टिकोण पनि नराम्रो है। त्यही बेला आफूलाई एकदम पीडित हुन्थ्यो कि अब काठमाडौँ जस्तो ठाउँमा एक्लै बसिरहेको छु, सपोर्टिङ कोही पनि छैन, मलाई पनि यसरी खेल्न मन लाग्छ, यसरी मान्छेहरू कति रातारात नराम्रो हिसाबले पनि भयो। अनि मेरो फ्यामिलीहरूले फोन गर्नुहुन्थ्यो कि त नराम्रो काममा त गरेको छैनस् नि भन्दा पनि कस्तो चित्त दुख्ने, आफू सङ्घर्ष गरिरहेको छु त्यो मलाई थाहा छ होइन।
अनि अहिले अब जस सङ्घर्ष गर्दा गर्दा जस आफूले त्यो एन्सर पायो भनौँ न।
महिलाहरूलाई चाहिँ जुनसुकै सेक्टरमा पनि अलिकति गाह्रो हुन्छ है काम गर्नको लागि, तपाईँलाई त्यही भइरहेको छ, फ्यामिलीबाट अलिकति शङ्कालु टाइपबाट पनि प्रश्नहरू सोधिरहनु भएको छ। अझ यो इन्डस्ट्रीमा त अब शङ्का गर्नै पर्ने स्थिति पनि छ है। तपाईँलाई चाहिँ जस्तै अब नेपाल फिल्म इन्डस्ट्रीमा जति पनि नायिकाहरू छन्, हुन त सबैजना नराम्रो छैन, कतिपय चाहिँ नराम्रा पनि हुनुहुन्छ है। प्रड्युसरहरूले चाहिँ अलिकति नेगेटिभ सेन्सले हेर्छन्, अलिकति यो क्षेत्रमा प्रवेश गर्दाखेरि चाहिँ अलिकति नराम्रो हुन्छ भन्छ नि है, तपाईँको अनुभवमा चाहिँ कस्तो छ?
अब अरूलाई त कस्तो पऱ्यो थाहा छैन होइन, मलाई चाहिँ परेको छ कि, र त्यही भएर पनि होला मैले पछि नै छु खास। अब मसँग कला छ होइन, तर पनि म अगाडि बढ्न सकेको छैन त। प्लस प्रड्युसरहरू, डाइरेक्टरहरू कतिपयको नजर भनेको नेगेटिभ नै हुन्छ, उहाँहरूले कतिपय हुनुहुन्थ्यो मलाई नराम्रो तरिकाले लिने, यस्तो गरेपछि म यस्तो गराइदिन्छु भने। तर म चाहन्थेँ दुनियाँको अगाडि मलाई वाह वाह होइन कि आफूले एक्लै ऐनामा हेर्दा आफू कस्तो तरिकाले आएको छु त, त्यो हुनुपर्ने थियो मलाई। त्यही भएर यस्तो सङ्घर्ष, यस्तो दुःखको कुराहरू त धेरै नै आयो। अहिले चाहिँ जे होस्
तपाईँले भनिहाल्नुभयो है, तपाईँलाई त्यो स्थिति पनि भोग्नु परेको छ भन्नुभयो, त्यो टाइममा चाहिँ तपाईँको रेस्पोन्स चाहिँ के थियो?
मैले जे सोचेर गाउँबाट आएको थिएँ त्यो भएन। मैले सोचेको थिएँ अब आफूसँग कला भएपछि जस्तो सुकै काम पनि गर्न सकिँदो रहेछ होइन, तर मैले उल्टो सोचेको रहेछु, कला मात्रै भएर हुँदैन रहेछ मान्छेहरूलाई कतिपयमा होइन, कि त पैसा हुनु पऱ्यो कि त मान्छे सपोर्टिङमा हुनु पऱ्यो। त्यही भएर म एकदम निराश हुन्थेँ कि आफूसँग दुइटै चिज छैन, त्यही पनि दुनियाँले नसुने नि घरले त सुन्नुहुन्थ्यो नि एक दिन न एक दिन।
तपाईँले भनिहाल्नुभयो म्युजिक भिडियोहरूमा त एउटा कोरस डान्स गर्नुहुन्थ्यो, त्यो हिसाबले अब त्यो हुँदाहुँदै प्रवेश गर्नुभयो भन्नुभयो। नेटवर्क मुभीमा चाहिँ कसरी प्रवेश भयो नि यहाँको?
यो नेटवर्कमा मैले भने नि एउटा क्रिस्चियन मुभी हाम्रो दर्शन थियो, त्यो दर्शनमा अनि हाम्रो यो विजय हिरो नायक विजय केसी अनि डाइरेक्सन हाम्रो यो नरेन धामी, उहाँहरू मेरो साथी नै हुनुहुन्थ्यो। अनि त्यहीमा उहाँहरू पनि जानुभएको थियो दर्शन मुभीमा। जाँदाखेरि अब उहाँहरूलाई मेरो एक्टिङ मन पर्यो अनि हामी पनि साथी साथी भएपछि अनि कुरा गर्दा गर्दा ल हुन त है गरौँ न त भनेर।
यो सेक्टरको मान्छेलाई है, यस सेक्टरको प्रश्नहरू सोधिहालौँ कतिको आउँछ है। नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ?
म ठिकै हेर्छु।
ठिकै हेर्नुहुन्छ। अनि यो क्षेत्रको नायक नायिकाहरूलाई कतिको चिन्नुहुन्छ, कतिजनासम्म चिन्नुहुन्छ? यहाँलाई नामहरू कुनै 5 जनाको नाम भन्न सक्नुहुन्छ?
बढी जस्तो म नयाँभन्दा त पुरानै चिन्छु होइन। अब रेखा दिजु भयो, मिथिला शर्मा अनि निरुताजी अनि गौरी मल्ल, करिश्मा मानन्धर।
आफूलाई मनपर्ने नायिकाहरूमध्ये र नायकहरूमा चाहिँ को को मनपर्छ, नायिकाहरूमा को को मनपर्छ?
पुरानै हुनुहुन्छ। मिथिला शर्माजीको म एकदम फ्यान हो, मलाई उहाँको एक्टिङहरू एकदम मनपर्छ। अनि हिरोहरूमा चाहिँ यो दिलीप रामेजी, राज समाल।
आफूलाई कोही एक्टरहरूसँग, फल्ना एक्टरसँग चाहिँ अन स्क्रिन चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने कुनै हुनुहुन्छ?
त्यस्तो खासै छैन, यस्तोसँग खेल्न पाए हुन्थ्यो उस्तोसँग छैन, त्यस्तो अहिलेसम्म आएको छैन।
त्यस्तो खासै छैन। अब मुभी पनि भर्खरै डेब्यु गर्नुभएको छ नेटवर्कबाट, अरू मुभीहरू पनि कतिको अफरहरू चाहिँ कतिको आइरहेको छ?
अफरहरू अहिले नढाँटेर भन्दा त खासै आएको छैन। अनि आउनु त नआएको होइन, दुई तिनवटा आउने तर त्यस्तै खालको आउने कि अब आफूलाई फेरि त्यस्तो गरेर किन अगाडि बढ्नु, सङ्घर्षै गरेर जान्छु भनेर अहिले कामहरू लिएको छैन मैले।
यस्तो खालको मुभी आए चाहिँ म गर्थेँ है भन्ने कस्तो के छ?
यस्तो भनेर त छैन, जे होस् अब आफूलाई सुहाउँदो, दर्शकले हेर्दा पनि ए हो है भन्ने, जे होस् राम्रै कथा हुनु पर्यो।
आफूलाई चाहिँ म यस्तो रोल चाहिँ गर्न सक्छु भन्ने खालको केही छ?
मलाई त एकदमै मनपर्ने भनेको एउटा नर्मस र त्यो जुन रुने कराउने त्यस्तो आयो भने चाहिँ एकदम इच्छुक के म।
फिल्म इन्डस्ट्रीको त कुरा गरिहालेँ है, यही सेक्टरको अलिकति साङ्गीतिक क्षेत्रको कुरा गरौँ। साङ्गीतिक क्षेत्रमा चाहिँ को को मनपर्छ यहाँलाई?
खासै भनेर त छैन, सबै मनपर्छ मलाई।
सबै मनपर्छ। म्युजिक भिडियोहरू पनि धेरै खेल्नु भएको छ। फल्ना सिङ्गरको म्युजिक भिडियो खेल्नु पाए हुन्थ्यो भने कोही हुनुहुन्छ?
अन्जु पन्त।
अन्जु पन्त। अब फेरि पनि पर्सनल कुरा गरौँ है, राम्री पनि हुनुहुन्छ, अब डान्स पनि गर्नुहुन्छ है।
हेरै राम्रो है, तपाईँ पनि कम हुनुहुन्न, यसो ट्राई गर्दा हुन्छ।
Thank you so much है। नजर राम्रो भएको भए सबैलाई राम्रो देखिन्थ्यो होला है। मैले अलिकति थोरैलाई मात्रै राम्रो देखेँ है, त्यो बिचमा चाहिँ तपाईँ पनि पर्नुभयो है। अलिकति कुरा गरौँ, तपाईँ म्युजिक भिडियो डान्सर पनि हुनुहुन्छ। कार्यक्रमहरूमा चाहिँ अब डान्सरहरूलाई त प्राय अफर आउँछ स्टेज प्रोग्रामहरूमा, त्यस्तो प्रोग्रामहरूमा चाहिँ कतिको अफर आउँछ
हजुर, म बढी जस्तो यो म्युजिक भिडियो फिल्मभन्दा पनि यसै स्टेज सो नै बेसी अफर आउँछ। अनि म बढी जस्तो यसैमा व्यस्तता भएर कस्तो अनलकी के, अब जतिखेर मलाई मुभीको अफर आउँछ म बाहिर भएर आउँछु क्या
ठ्याक्क प्रोग्रामको लागि?
अहिले पनि अब म केही दिनमा जाँदैछु होइन, अहिले दुई तिनवटा मुभी आइरहेछ, अब उता पनि कन्ट्याक्ट दिइसक्यो होइन, नगए पनि हुँदैन, अनलकी नै यो लाइनमा।
राम्रै, त्यस्तो अनलकी त होइन है, अब यता पनि काम उता पनि काम त भइरहेछ होइन। राम्रै हुनुहुन्छ। प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ यहाँलाई?
नढाँटेर भन्यो भने खासै खै केटाहरू के भएको है, त्यति नराम्रो छु क्या है, खासै आएको त छैन।
नराम्रो भन्दा पनि नडराएर पो हो कि
डराउने चाहिँ होइन, अब स्कुल लाइफमा पनि अब खासै अलिअलि हुन्थ्यो, अहिले पनि म खासै बोल्दिनँ मान्छेहरूसँग, अब क्लोज नभएसम्म फोनमा पनि धेरै कुरा गर्दिनँ होइन, लिमिटमै कुरा गर्छु। केटाहरूसँग पनि उहाँहरूलाई मेरो हेबिट थाहा छ म कस्तो टाइपको छु भनेर पनि होला, उहाँहरूले अलिकति टाढै हुनुहुन्छ मसँग।
कस्तो खालको स्वभावको हुनुहुन्छ आफ्नो अनुभवमा चाहिँ आफू यस्तो खालको छु है?
अब कस्तो होला अहिले जब मेरो फ्युचर जबसम्म हुँदैन तबसम्म म अहिले बोयफ्रेन्ड बनाउने यताउति गर्ने त्यो दिमागमै छैन मेरो। अनि मसँग क्लोज हुने साथीहरूलाई थाहा छ यो मैले जति चान्स गरेँ पनि यो मेरो गर्लफ्रेन्ड चाहिँ बन्दैन क्या, किनकि म सबैसँग खुलेर बोल्छु होइन, केटाहरूसँग केटीहरूसँग। जस अहिलेसम्म दिमागमा चाहिँ छैन म बोयफ्रेन्डै बनाउँछु।
अलिकति पारिवारिक कुरातिर लैजान चाहन्छु है। घर परिवारमा को को हुनुहुन्छ अनि यसै गरी जन्म कहाँ भयो यहाँको है?
मेरो मम्मी बाबा दिदी भेनाजु भाउजू सबै हुनुहुन्छ। मेरो नेपालगञ्जमै हो, कोहलपुरमा जन्मेको।
नेपालगञ्जमै। अहिले त सेलिब्रेटी भइसक्नु भएको छ, पहिला त नर्मलै हुनुहुन्थ्यो है। नेपालगञ्ज अहिले घर कतिको जानुहुन्छ पहिला?
नढाँटेर भन्दा गएको छैन, 1.5 वर्ष भइसक्यो। अब जान्छु है भन्ने बित्तिकै कहिले उता गोवातिर प्रोग्राम आउने, जान्छु भन्ने बित्तिकै कहिले कता प्रोग्राम आउने होइन। योचोटि चाहिँ मम्मीहरू पनि अलिकति रिसाइरहनु भएको थियो, छोरी अब ठुलो भएछ होइन, बढी भएछ, माथि गएछ, आमा बाबुलाई बिर्स्यो भन्दै हुनुहुन्थ्यो। अरू त्यस्तो पनि होइन, अब जान्छु भन्ने सोचिरहेको छु म यही वैशाख जेठतिर जान्छु होला।
आफ्टर सेलिब्रेटी भएपछि घर परिवार साथीभाइहरूबाट कस्तो रेस्पोन्स, कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँले?
अब ठिकै होइन, अब पहिला र अहिलेकोमा त फरक भइहाल्छ होइन। अब पहिला अब कुनै साथीहरू अहिले पुरानो साथीहरूसँग त्यति हेलमेल त छैन मेरो, कोही कता जानुभयो कोही कता जानुभयो, त्यति मम्मीहरू बाबाहरूले खुसी नै हुनुहुन्छ जस मेरो छोरीले के गरेको छ भनेर।
रमाइलो कुराकानी भयो यहाँसँग है। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न बिर्सेका प्रश्नहरू र आफूलाई भन्न मन लागेका केही कुराहरू छन्?
त्यस्तो त केही पनि छैन, फेरि पनि हाम्रो भेटघाट त हुन्छ नि होइन, बाँकी पनि त राख्नु पऱ्यो नि, सबै अहिले खाएर त हुँदैन। त्यस्तो केही छैन। अब जे होस् भन्नुपर्दा अब मेरो पहिलो मुभी नेटवर्क आउँदैछ होइन, दर्शकहरूले नडराएर यदि मैले नराम्रो कुनै सिनहरू नराम्रो एक्टिङ गरेको छु भने कमेन्ट गर्दा हुन्छ, किनकि उहाँको कमेन्टले म अझै बढी माथि जान सक्छु होइन। र सबैभन्दा स्पेसली मलाई माया गरिदिनु होला, म यस लाइनको नयाँ छु, हजुरहरू दर्शकहरूकै मायाले गर्दा म अगाडि अवश्य नै बढ्नेछु।
फेवा टाइम्सलाई आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, भर्खरै हेरिहाल्नुभयो नवनायिका निरु बूढा मगरसँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स गर्न सक्नुहुनेछ, यसै गरी सब्सक्राइब, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेको लागि भने म पनि बिदा हुन्छु। हस्त, नमस्ते।
www.fewatimes.com.